हरिः ॐ। ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ध्यानमूलं गुरोर्मूर्तिः, पूजामूलं गुरोर्पदम्, मन्त्रमूलं गुरोर्वाक्यो, मोक्षमूलं गुरोर्कृपा। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भीत्यार्तिहं प्रणतपालः भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। चैतन्यं सुमनं मनं मनमनं मानं मनं मानसं मायाधावदवं दवं धवधवं धावं धवं माधव। श्वासासारसरं सरं सरसरं सारं सरं वासरं वैकुण्ठादिभवं भवं भवभवं भावं भवं सम्भवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। सब द्वारन को छोड़ कर मैं आयो तेरे द्वार, हे वृषभानु की लाडली, जरा मेरी ओर निहार। अकाल मृत्युमा वरण गरेका यो कुलमा जो जति छन् खसेका, पाउन् सबैले गोलोक धाम, भन्दै रमाउन् श्री हरिमा प्रणाम, भन्दै रमाउन् श्री हरिमा प्रणाम। भन्नुहोस् विघ्नहर्ता गणेशजी महाराजको, श्रीमद्भागवतमहापुराणको, लक्ष्मीनारायण भगवानको।
रामकृष्ण भगवान को, सत्य सनातन धर्म को, सत्य सनातन धर्म को, व्यास जी महाराज को, परीक्षित राज को, शुकदेव भगवान को। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। परम मंगलमय अखण्ड ब्रह्माण्ड नायक अखिल चराचरपति पीताम्बरधारी भक्तवान सकल्पतरु भगवान श्री राधा कृष्णको चरण कमलमा कोटि कोटि वन्दन गर्दै, सम्पूर्ण आवाहित स्थापित देवी देवताको चरणमा वन्दन गर्दै, यसै यजमान परिवारका माण्डव्य गोत्रीय परिवारका जति पनि समस्त कुल पितृहरू हुनुहुन्छ उहाँहरूलाई स्मरण गर्दै, उपव्यासमा आसीन हुनुभएको गुरुदेव उहाँलाई प्रणाम गर्दै, साथै आचार्यमा रहनुभएको गुरुदेव लगायत सम्पूर्ण विप्रजन भूदेव ब्राह्मण देवता उहाँहरूको श्री चरणमा प्रणाम गर्दै, कला र प्रतिभाका धनी दाजुभाइ र ध्वनि यन्त्रमा बस्नुभएका दुवै भाइ लगायत विभिन्न स्थानबाट आउनुभएका भक्तिमयी माता पिता दाजुभाइ दिदीबहिनी, यसै भेटका भयो बुजुर्ग पिता स्वरूप सबैलाई नै आज विश्राम दिवसको सप्तम दिवसको हार्दिक हार्दिक मङ्गलमय शुभकामना तथा व्यासपीठ तर्फबाट आशीर्वाद। जय श्री कृष्ण, जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ भक्तवत्सल भगवान को।
जय हो।
ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। परम मंगलमय उनै प्रभु परमात्मा भगवान श्री राधा कृष्णको अनुकम्पाले, माँ कामाख्या देवीको आशीर्वादले यो असम जननी तिनसुकिया जिल्ला अन्तर्गत सदिया अम्बिकापुर कटवाल खुट्टी यो दिव्य हाम्रो कटवाल परिवारमा श्रीमान दिलबहादुर कटवालज्यू तथा उहाँकी धर्मपत्नी श्रीमती विष्णुमाया देवी र उहाँका दुवै पुत्र श्रीमान धनबहादुर कटवालज्यू तथा कनिष्ठ पुत्र रामबहादुर कटवालज्यू सहित समस्त इष्टमित्र कटवाल परिवार सबै मिलेर आज दिव्य यो माण्डव्य गोत्रीय परिवारमा भागवत सुन्ने सुन्ने सुनाउने क्रममा आज हामी सप्तम दिवस विश्राम दिवसमा प्रवेश गरिसकेका छौँ। भक्त सज्जन, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। अनेकौं भाग्य उदय भइसकेपछि जन्म जन्मान्तर, कल्प कल्पान्तर, युगा युगान्तर र समय समयान्तरमा जब एकत्र भएर पुण्य उदय हुन्छ तब बल्ल कुनै व्यक्तिलाई सत्सङ्ग सज्जन यस्तो प्राप्त हुँदछ। आज हामीलाई सत्सङ्ग पनि र सज्जन पनि प्राप्त भएको छ, बडो दुर्लभ। त्यही लागि हामीले कहीँ पनि हो सत्सङ्ग नगरिकन हामीलाई ज्ञान हुँदैन, के गर्ने के नगर्ने, के खाने के नखाने, न्याय र अन्याय, योग्य र अयोग्य, हाम्रो आफ्नो कर्तव्यको हामीलाई ज्ञान हुँदैन। बिनु सत्सङ्ग विवेक नहोई। गोस्वामी तुलसीदासजीले भन्नुहुन्छ, बिनु सत्सङ्ग विवेक नहोई, राम कृपा बिनु सुलभ न सोही। आज हाम्रो उनी प्रभु परमात्मा पितृहरूको आशीर्वादले दिव्य कथा शुकदेव भगवानले जब राजा परीक्षितलाई 7 दिनमा तक्षक नागले डसेर मृत्यु हुने श्राप परो श्रृङ्गी ऋषिद्वारा, श्रमिकका पुत्र श्रृङ्गी ऋषिद्वारा कौशिकी नदीमा बाघ वज्र कलीको प्रभावले गर्दाखेरि जब राजा परीक्षितलाई श्राप पर्यो त्यति बेला आफ्नो राजपाटहरू सबै आफ्नो पुत्र जन्मेजयलाई दिएर उहाँ गङ्गाको तट शुक्रताल सुखतीर्थमा बसेर दिव्य अनेकौं ऋषि मुनि महर्षिहरूको साथमा शुकदेव भगवानले कथा सुनाइरहनु भएको छ र राजा परीक्षितले श्रवण गरिरहनु भएको छ। शुक रूप प्रबोधज्ञ, हामी जब व्यास गुरुलाई सुखदेव स्वरूप अथवा व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे, यस्तो प्रकारले हामीले विष्णुको स्वरूप हामीले व्यासलाई मान्दछौँ। त भक्त को हुनुहुन्छ? जो सुन्नुहुन्छ उहाँहरू को हुनुहुन्छ? जो यजमान हुनुहुन्छ उहाँहरू को हो? परीक्षित। सबै जतिले पनि कथा सुन्नुहुँदैछ उहाँहरू सूतजीले जसरी सुनकादि 88,000 ऋषिहरूलाई नैमिषारण्य क्षेत्रमा सुनाउनु हुँदैछ कथा, त्यस्तै हजुरहरू पनि एउटा एउटा ऋषि हो, सन्त हो, साधु हो। अरे साधु सन्त ज्ञानी कसलाई भन्छन्? जसले सत्सङ्गको आश्रय ग्रहण गर्नुहुन्छ उही त सन्त, उही त ज्ञानी, उही त धर्मात्मा। जसले साधु सन्त सज्जनको सङ्ग गर्दैन ऊ कहिले पनि सन्त हुन सक्दैन। त हजुर सन्त, हजुर परीक्षित, अनेकौं यसरी नै बसेर परीक्षित राजाले कथा सुन्नुहुन्छ। बडा दिव्यताको साथमा हिजो हामीले श्रवण गर्दै थियौँ। गोपिनीहरूले के भने कि भगवान भागवत कथा कथा होइन, के हो? भगवानको बोली के हो? तव कथामृतम तप्त जीवनम कविभिरीडितम कल्मषापहम श्रवणमङ्गलम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जना। तव कथामृतम। गोपिनीहरूले के भने? गोपिनीहरूले भन्दैछन्, भगवान तपाईको कथा कथा होइन, तव कथामृतम तप्त जीवन। तपाईको कथा, तपाईको वाणी, तपाईको शब्द, तपाईको ध्वनि, तपाईका अक्षर, तपाईको भाव अमृत हो। अमृत के हो? अमृत, अमृत हो, जो कि हामी सुनेर हाम्रा कर्ण कहिल्यै पनि अगाउँदैन, सधैँ नै तिर्खा लागिरहन्छ, भोक लागिरहन्छ। के को भन्दा कथामृतम। मैले यो जीवन त पाएको तप्त जीवनम, प्रभुको कथा सुन्नको लागि, भागवत सुन्नको लागि, भगवानका ज्ञान सुन्नको लागि तप्त जीवन। श्रवण मङ्गलम के हुन्छ? भगवानको कथा सुन्दाखेरि हाम्रो मङ्गल हुन्छ, अशान्त मन शान्त हुन्छ, रोगी निरोगी हुन्छ, अयोग्य योग्य हुन्छ, अशक्त शक्तिमान हुन्छ, निर्धन धनवान हुन्छ, निर्बल बलवान हुन्छ। यही त हो भागवत, यही त हो सत्सङ्ग, जहाँबाट हामीलाई मनको शक्ति, कर्मको शक्ति, योगको शक्ति, साधनाको शक्ति, तपको शक्ति, त्यागको शक्ति, विश्वासको शक्ति, भक्तिको शक्ति, कति प्रकारका हाम्रा शक्ति छन्, जहाँबाट हामीलाई हर प्रकारको शक्ति मिल्दछ, त्यही हो भागवत, त्यही हो सत्सङ्ग, त्यही हुन् पुराण। त भक्त सज्जन, हिजो कति माता रुक्मिणीलाई शक्ति मिलो भगवानको नाम सुन्नाले, कसले? देवर्षि नारदले सुनाउनु भएको। भगवान यस्तो हुनुहुन्छ, त्रिभुवन सुन्दर हुनुहुन्छ, अच्युत हुनुहुन्छ। श्रुत्वा गुणान भुवन सुन्दरी, त्रिभुवनमा सुन्दर मैले सुनेको भरमा, सुन्दै त हामीलाई ज्ञान हुन्छ, नसुनुन्जेली थाहा हुँदैन। कोही विशिष्ट व्यक्ति आएर बस्नु भएको छ, उहाँको परिचय नहुन्जेली हामीलाई थाहा हुँदैन को हो को हो। जब हामी सुन्छौँ उहाँलाई परिचय हुन्छ, परिचित हुन्छौँ, अनि भाव जाग्छ, भक्ति जाग्छ, विश्वास जाग्छ, श्रद्धा जाग्छ। उहाँको त्याग, उहाँको समय, उहाँको बलिदान। जस्तो प्रकारले निस्वार्थ भावले देशका सेनाहरू बोर्डरमा बसेर, सीमामा बसेर ती दुश्मनहरूलाई, आतंकीहरूलाई, दुराचारीहरूलाई रक्षा गरेका छन् हाम्रा सपुतहरूले। र आज हामी ढुक्कले यो देशको भित्रमा बसेर कुनै पनि कर्म गर्नमा सक्षम भएका छौँ। त यो त्याग माता रुक्मिणी भीष्मकी पुत्री आज भीष्मक नगर, जहाँ कुण्डिल नदी, ब्रह्मपुत्र, बुढी डिहिङ जस्तो यो असम जननीमा ठुला ठुला पवित्र नदीहरू बगिरहेका छन्, जहाँ भीष्मक नगर अलिकति अगाडि छ, कुण्डिलपुर अलिकति अगाडि छ। साक्षात आज रुक्मिणी माता कति प्रसन्न हुनुभएको होला। रुक्मिणी भनेको लक्ष्मी, लक्ष्मीको अवतार। कति प्रसन्न हुनुभएको होला कि आज कटवाल परिवार, कटवाल खुट्टीमा अम्बिकापुरमा मेरो गुणगान हुँदैछ, कति आशीर्वाद दिनुभएको। माता रुक्मिणीको विवाह भयो। सुखदेव भगवानले भन्नुहुन्छ। विवाहको प्रसङ्ग हिजो हामीले खुब सुन्दर भव्य रूपले श्रवण पनि गर्यौँ, मनायौँ पनि, आनन्द। विवाहमा सबै हिजो जन्ती हुनुहुन्थ्यो कि घर गाउँले पनि हुनुहुन्थ्यो? भन्नुहोस् त। राधे राधे। दुईपट्टि नि, दुई पक्षकै अरे, वर पक्ष पनि कन्या पक्ष पनि। मलाई त लाग्छ हजुरहरू कन्या पक्षको हुनुहुन्थ्यो। किन होइन, उहाँ लगेर द्वारिकामा लगाएर गएर त खुब भव्य तरिकाले विधि विधानको साथमा विवाह भयो नि त। किनभने हजुरहरू कहाँको हो भन्दा कुण्डिलपुरको हो नि त, हो कि होइन? यहाँको त रुक्मिणी माता कहाँको हुनुहुन्थ्यो? यहीँको हुनुहुन्थ्यो। त्यही लागि हजुरहरू कहाँको? कन्या पक्षको। वर पक्षको त दुई चारजना आउनु भएको थियो, हामीलाई नि मान्दा हुन्छ। राधे राधे। वर पक्षको दुई चारजना होइन, रथमा, दोडा रथमा बलरामजी, कृष्णजी दुई चारजना आउनुभएको थियो। त हजुरहरू मानिलिनु, किनभने कुण्डिलपुर माता रुक्मिणी र यस्तो प्रकारले विवाह बडा सम्पन्न भयो, दिव्य भव्यताको साथमा हिजो हामीले मनायौँ। र त्यसपछि प्रद्युम्नको जन्म भयो। फेरि भगवानका विवाह कति सुन्नुभएको छ हजुरहरू? त्यही कारण भगवानले भन्नुहुन्छ, मैले जे भनेको छु त्यो गर्नु। भगवान श्री कृष्णले भन्नुहुन्छ, मैले जे मुखले भनेको छु, जस्तो गीताको उपदेश, भागवतको उपदेश, भगवानले के गर्नुभएको छ त्यही नगर्नु। भगवान त अगतिलाई गति दिने प्रभु परमात्मामा त्यो शक्ति छ, अनादि हुनुहुन्छ, अनन्त हुनुहुन्छ। उहाँले गरेको कर्म हामी गर्न सकिँदैन। त्यही लागि भगवानले भन्नुहुन्छ के भन्दाखेरि, मैले जे भनेको छु उपदेश भागवतमा, गीतामा, त्यो गर्नु। भगवानको विवाह हामीले 16,108 सुनेका छौँ, रानी पटरानी। त अब ध्यानले सुन्नुहोस्, अब आज विवाह हामी गर्दै गर्दै जाने कतिसम्म पुग्दा रहेछौँ। एउटा विवाह त हिजो कन्या पक्ष भएर गर्नुभयो, अर्को दोस्रो विवाह भयो जाम्बवनकी पुत्री जाम्बवतीसँग। त्यसको पनि कथा छ धेरै। त्यहाँ एकजना सत्राजित थिए द्वारिकामा, उनले सधैँ नै सूर्यको ध्यान गर्थे, सूर्यबाट उनले एउटा मणि पाएका थिए। अब हेर्नु है, कारणम करणम कर्ता विकर्ता गहनो गुह। भगवानले विष्णु सहस्रनाममा अनेकौँ नाममा भन्नुहुन्छ, कारणम पनि एउटा भगवानको नाम। केही कारण नभई कसैको भेट हुँदैन, कसैको बात हुँदैन, कोहीसँग सम्पर्क हुँदैन, केही कारण त हुनु पर्यो। त कारण के भएछ भने सत्राजितले सूर्यको ध्यान गर्थे, सूर्य नारायण प्रसन्न हुनुभयो, एउटा मणि दिनुभएको थियो। अनि त्यो मणि लगाएर यस्तो मणि सूर्यको जस्तो एकदम चम्किलो उज्यालो प्रज्वलित लगाएर हिँडे। दुई चार दिन हिँडेपछि त्यहाँ द्वारिकावासीहरूले भने यो चाहिँ जम्मा गरेर राख्नुपर्छ होला, सायद द्वारिकाधीशलाई दिँदाखेरि राम्रो हुन्छ होला, किन भन्दा उहाँसँग सुरक्षित रहन्छ। त यस्तो मणि सत्राजितलाई लाग्यो, होइन यो लोभ गरेर मागेका होलान्, आरिस लागेर भन्ने छ नि हाम्रो शब्द, लोभ आरिस। त त्यसपछि मानेनन् सत्राजित। एक दिन उसको भाइले भनेछ, दाजु तिम्रो गलामा बहुत राम्रो लाग्दैछ मणि, मलाई लगाउन देऊ न। प्रसेन, सत्राजितको भाइ प्रसेन, प्रसेनले मणि लगाएर शिकार खेल्न गए। वनमा जाँदाखेरि अनि एउटा सिंहले प्रसेनको वध गर्यो, मरे। त्यो सिंहले लगो, पछि जामवानले त्यो सिंहलाई पनि वध गरेर त्यो मणि लिएर जानुभयो गुफामा। जामवान लगेर आफ्नी छोरीलाई दिनुभयो, जाम्बवतीलाई। छोरी, आजदेखि यो मणि बहुत सुन्दर छ, उज्यालो छ तिम्रो है। त सारा द्वारिकामा हल्ला भयो। के भयो भन्दा सत्राजितको मणि हरायो। पहिले कृष्णको कुरा चलेको थियो, त पक्कै कसले लगो? कृष्णले लगो होला। यो सानामा पनि कहिले मखन चोर कहिले के चोर गर्थे। यो मणि पनि मानिसहरूको यो हावा नि, वायु भन्दैन, कता फर्किन्छ कहिले केही थाहा हुँदैन। भन्नुहोस् न राधे राधे। शङ्खामै कुरा गर्नुहुन्छ, शङ्खामै। अब कसैलाई नभन्नु है भनेर सत्राजितकी पत्नीले छिमेकीलाई सुनाइ कानमा। ती छिमेकीले पनि उसलाई पनि कसैलाई नभन्नु है भने, सबैलाई कसैलाई नभन्नु नभन्नु भन्दै भन्दै कर्णे कर्णे जपञ्जना भनेको कान कानबाट सबैलाई थाहा भयो। उसले पनि मुसुक्क हाँस्छ, कसैलाई नभन्नु भन्छ, उसले पनि कसैलाई नभन्नु भन्छ, तर माताहरूले नभनी कहाँ सक्नुहुन्छ? भन्नुहोस् न राधे राधे। त्यसरी पुरा ग्राममा हल्ला भयो, द्वारिकाधीशको कानमा पर्यो, ओहो म पो चोर भएछु। त द्वारिकाधीशले केही गर्नु भएन, सत्राजितलाई जानुभयो। अरे जसले सारा द्वारिकालाई खुवाउने पियाउने सारा व्यवस्था गर्नुभएको छ द्वारिकाधीशले, उसलाई एउटा त मणिको के आवश्यकता थियो? तर विचार त्यस्तो आयो। त भयो के भन्दाखेरि द्वारिकाधीश जानुभयो वनमा। पहिले प्रसेन कहाँ गएको थियो भन्दा शिकार खेल्नको लागि भगवान जानुभयो। प्रसेनको शरीरलाई भेट्नुभयो, मृत्यु भएको, मरेको। अनि जब प्रसेनको शरीरलाई भेट्नुभयो, फेरि त्यहाँ रक्त रक्त लाग्दै लाग्दै जानुभयो, सिंहलाई भेट्नुभयो। सिंहबाट फेरि अरूलाई सबैलाई रोकिदिनु भयो, तिमीहरू यहाँदेखि अगाडि नआऊ, अब यो गुफामा म जान्छु। द्वारिकाधीश एक्लै जानुभयो, जामवतीसँग खेलिरहेको त मणि देख्नुभयो। अनि जामवतीसँग लिन खोज्नु भएको थियो, जामवान आउनुभयो, ए तिमी को हो? मैले मेरी छोरीलाई दिएको वस्तु म लिन मिल्दैन, अगर यो मणि चाहिन्छ भने मसँग युद्ध गर, मलाई जित, अनि बल्ल यो मणि लिएर जानु। हुन्छ प्रभु आऊ। युद्ध हुन लाग्यो। युद्ध हुँदै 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 28 दिनसम्म युद्ध भयो। सबै व्यक्तिहरू फर्केर गए। कहाँ? द्वारिका। किनभने 28 दिनसम्म गुफामा पसेको व्यक्ति अब आउँछ आउँदैन के हो, गयो, सबै फर्केर गए। द्वारिकाधीशले 28 दिनको दिन जामवानले चिन्नुभयो, ओहो प्रभु, मसँग युद्ध गर्ने र यसरी आफूलाई संयमित राख्ने, रक्षा गर्ने अरू कोही व्यक्ति होइन प्रभु, तपाईँ को हुनुहुन्छ? मेरा प्रभु राम त होइन भन्दा वक्षस्थल देख्ने बित्तिकै थाहा भयो, ओहो प्रभु, त्रेता युगका हजुर राम, द्वापरका कृष्ण, मैले हजुरसँग युद्ध गर्नु पर्यो, प्रणाम छ, मलाई माफ गर्नुहोस्। जामवानले चिन्नुभयो। अनि चिन्ता नगर्नुहोस्, मलाई यस्तो यस्तो के लागेको छ, कलङ्क, त्यसलाई भन्छन् कलङ्क। नगरिकन गरेको काम, नगरिकन अरूले दोष लगाए भने त्यसको नाम हो कलङ्क। त कहिले कहिले मनुष्यको ग्रह अलिकति तलमाथि भयो भने त्यस्तो खालको कलङ्क लाग्दछ। ठिक, अब जामवानले भन्नुभयो ठिकै छ, मैले त छोरीलाई दिइहालेँ, एक काम गर्नुहोस् प्रभु, अब छोरीलाई दिएको वस्तु फेरि लिन पाइँदैन, कुनै कारणले लिनुभयो भने पनि त्यसको फेरि सुदसहित ब्याजसहित दिनुपर्छ। छोरीलाई दिइसकेपछि छोरीको धन पिता माताहरूले खानु हुँदैन, लिनु हुँदैन, एकपल्ट दियो त दियो, दान दियो त दियो, दान गरेपछि फेरि मनमा लोभ राख्नु हुँदैन। कन्यादान त के गर्ने भन्दाखेरि जामवानले भन्नुभयो, एक काम गर्नुहोस्, यो जङ्गलमा मङ्गल गर्नुहोस्, मेरी छोरीसँग विवाह गर्नुहोस्, विवाहको साथसाथमा छोरी हजुरकी भई अनि मणि पनि हजुरको भयो। पत्नी पति पत्नी भनेको के हो? धर्म पत्नी। के हजुर पति पत्नी भनेको एक दुसरे आफ्नो आफ्नो शरीर आदि आदि। त जे हुन्छ हजुरको लिएर जानु भनेर त्यही जङ्गलमा मङ्गल भयो। अनि मणि र जामवन्तीलाई लिएर आउनुभयो। आएर के गर्नुभयो थाहा छ भगवान्ले? सिधै जानुभयो सत्राजितको त्यहाँ, जामवन्तीलाई राख्नुभयो, सत्राजितको साथमा त मणि लिएर जानुभयो। सत्राजित, तिमीले मलाई मणि चोरको धारणा गरेका छौ, विचार गरेका छौ, लाउ तिम्रो मणि, मैले होइन। समस्त घटना भनिदिनु भयो। सत्राजित लज्जित भए। सत्राजित कि अब के गर्नु, भगवान्सँग त राम्रो सम्बन्ध बनाउनु पर्यो, त राम्रो सम्बन्ध कोसँग बनाइन्छ? अब विचार गर्नुभयो, मेरी पनि एउटी छोरी छिन्, को? सत्यभामा। सत्यभामा छिन् त हामीले ज्वाइँ कस्तोलाई बनाइन्छ भन्नुहोस् न? राधे राधे। छोरी कस्तालाई दिनुहुन्छ? जो राम्रो छ, ठिकठाक छ, होइन, जसले छोरीको रक्षा गर्न सक्छ। त अब सत्राजितलाई मनमा विचार आयो, अगर जहाँ मैले कन्यादान दिन्छु, मेरी छोरीलाई दान, छोरीलाई विवाह गराइदिन्छु, त्यहाँ मनुष्यहरू पनि जब हाम्रो सम्बन्ध एक हुन्छ त त्यो मनुष्यहरू जो पहिले भनेका थिए नि, यो कन्हैयाको बानी हराएको रहेन रहेछ, माखन चोर्थे, यो पनि चोर्न लागेछ भने आज तिनै मनुष्यहरू, तिनै समाजका व्यक्तिहरू भन्न लागे, होइन होइन, कन्हैया कहाँ छन् र, कस्तो कस्तो सङ्कटबाट हामीलाई रक्षा गरेका। र सत्राजितले त्यसपछि 3 नम्बरको विवाह भयो कोसँग? सत्यभामासँग। गन्दै जानु होला नि, राधे राधे। सत्यभामासँग विवाह भयो। केही कारणवश अगाडि गएर फेरि सूर्यकी पुत्री कालिन्दीको साथमा 4 नम्बरको विवाह भयो। मित्र वृन्दासँग 5 नम्बरको विवाह भयो। त्यहाँ पनि कारण छ। एकैचोटि 7वटा गोरुका, 7वटा बहरका नाकी हालेर भगवान्ले, धेरै राजा महाराजा आएका थिए, लु कसले 7वटा गोरुका एकैचोटि नाकी हाल्नु त नाकमा छेदन गरेर, त भगवान्ले त सानैबाट गाई बाछा चराउनु भएको, भगवान्लाई त केही अप्ठ्यारो भएन, जान्नुहुन्थ्यो गाई बाछालाई कसरी फकाउनुपर्छ। अरू राजाहरू सबै पराजित भए, सकेनन्। त भगवान्ले एकसाथमा 7वटै बहरका नाकी हालेर अनि त्यहाँबाट उहाँले मित्र वृन्दालाई लिएर जानुभयो। अगाडि 6 नम्बरको विवाह नग्नजितकी पुत्री सत्यासँग भयो। 7 नम्बरको विवाह भद्रासँग भयो। 8 नम्बरको विवाह लक्ष्मणासँग भयो। भक्तवत्सल भगवानको। अब एउटा एउटा विवाहको प्रसङ्ग भन्न जानु भने त दिनभरि लाग्छ होइन। त आज हामीलाई कथा विश्राम पनि गर्नु छ। मध्याह्न भयो, ठिक 12 बज्यो। अब 16,100 कन्याको चाहिँ विवाह कसरी भयो भन्दाखेरि एउटा प्रागज्योतिषपुर नगरमा त्यहाँ भौमासुर बस्थ्यो। भौमासुरले 16,100 कन्यालाई एउटा कारागारमा बन्द गरेको थियो। त भौमासुरको इच्छा थियो जब 20,000 पुग्छ तब म विवाह गर्छु भनेर। त विचार गर्नुहोस्, खबर पाउनुभयो भगवान्ले सत्यभामालाई गडुरमा राखेर आडुर भएर गडुरको साथसाथमा जानुभयो। कहाँ? प्रागज्योतिषपुर नगर। जब त्यहाँ जानुभयो एउटा मुर नामको दैत्य थियो, त्यसले रोको, त्यसको पनि भगवान्ले उद्धार गरिदिनु भयो। त्यहाँबाट भगवानको नाम भयो मुरारी। मुरारी भगवानको। भगवान जानुभयो, भौमासुरको पनि उद्धार गरिदिनु भयो। ती 16,100 कन्यालाई निकाल्नुभयो। भगवान विवाह गर्ने इच्छाले जानुभएको होइन नि, भगवानले विवाह गरेको भनेको नारीको सम्मान र रक्षा गर्नुभएको भगवान। ध्यान दिनुहोस् नि, कथा हामीले बुझ्नुपर्छ। भगवानले किन विवाह गर्नुभयो भन्दाखेरि नारीको रक्षा गर्न। ती नारीहरूले के भने, प्रभु अब हामी कहाँ जाउँ, यो दुष्टले हामीलाई कारागारमा हालेर बन्द गरेको छ, हामी कहाँ जाउँ? अब आफन्तहरूले पनि हामीलाई माया मारिसके, कसैले अपनाउँदैनन्। त हे भगवान हामी कहाँ जाउँ भन्ने बित्तिकै भगवान द्वारिकाधीशलाई दया आयो। सत्यभामातिर हेर्नुभयो। अरे विवाह गर्ने इच्छा थियो भने पत्नीलाई लिएर थोरै जानुहुन्थ्यो। ध्यान दिनुहोस्, यो कृष्ण चरित्र महाविचित्र, यसलाई बुझ्नको लागि बहुत भित्र तक गहिराई तक पस्नुपर्छ। भगवानले भन्नुभयो अगर तिमीहरूलाई त्यस्तो सबैले हेला गर्छन् भने ठिक छ, तिमीहरू सबै बच, एकै मण्डपमा एक साथमा विवाह पानी ग्रहण गरेर म लिएर जान्छु। द्वारिकामा बहुत ठुलो भवन छ, त्यहाँ बस, आफ्नो जीवन निर्वाह गर। सबैलाई एकसाथ एक मण्डपमा 16,100 कन्या बसे। सबै कन्यालाई लाग्यो कि भगवान मसँगै हुनुहुन्छ। अनेक रूपहरू पायो, भगवानले अनेक रूप लिनुभयो, सबै कन्यालाई लाग्यो अनि एकसाथमा विवाह गरेर लिएर जानुभयो। र अगाडि गएर प्रत्येक रानीबाट 10-10 पुत्र र एक एक कन्याको सृष्टि भयो। भन्नुहोस् न कति भयो? राधे राधे। यहाँ एकाउन्टेन्ट हुनुहुन्छ नि कोही कोही, हिसाब गर्नुहोस्। 16,108 रानी पटरानीबाट, प्रत्येक रानीबाट 10-10 पुत्र एक एक पुत्री। त भक्त सज्जन यस्तो प्रकारले 1,77,188 जनाको भगवानको परिवार भयो। भक्तवत्सल भगवानको, आनन्द कान्द भगवानको। र भक्त सज्जन यस्तो प्रकारले भगवानले आफ्नो ठुलो परिवारको साथमा आनन्दले समय व्यतीत गर्नुहुँदैछ। व्यतीत गर्दै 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 भगवानको जीवन चल्दैछ। र विचार गर्नुहोस्, त्यो समयमा द्वारिकामा त्यत्रो ठुलो परिवार, द्वारिकामा अगर कति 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 भक्तहरू निवासीहरू भगवानका सेवाहरू, भगवानले सधैँ दान गरेर खाने, सधैँ यज्ञ गरेर खाने, सधैँ ध्यान गर्ने, माता रुक्मिणीले सधैँ नै भगवानको तिलक गर्ने, सेवा गर्ने, बडा आनन्दका कथा छन् भागवतमा। मलाई त यो 7 दिन समय कम्ती भयो, कथा पुरा गर्न पाइनँ, धेरै कथाहरू रोकिएका छन्। तब जे नहोस् भक्तजन, आउनुहोस्, भगवानका विवाह पूर्ण भयो, एउटा भजन गाउँ, त्यसको पछि फेरि अगाडिका प्रसङ्गहरू सुन्नेछौँ। आनन्द कन्द भगवानको
जय हो। हरि आउनुभयो वरमाला लाएर, हामी खुसी छु दर्शन पाएर। बोले कृष्ण कन्हैया लाल गो।
जय।